पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाललाई रौतहट क्षेत्र नम्बर 1 मा कति सहज छ र कति कठिन छ, आजको यो भिडियोमा हामी विशेष गरी रौतहट क्षेत्र नम्बर 1 को चुनावी प्रतिस्पर्धाका विषयमा केन्द्रित रहेर चर्चा गर्दैछौँ। रौतहट क्षेत्र नम्बर 1 मा माधव कुमार नेपालको सम्भावना कतिको छ भन्ने विषयमा चर्चा गर्नका लागि हामीले यसभन्दा अगाडि 2074 मा भएको निर्वाचन अनि 2079 मा भएको निर्वाचनलाई फर्किएर हेर्नुपर्ने हुन्छ। हुन त 2074 र 2079 को निर्वाचनमा त्यहाँ उम्मेद्वारहरूले प्राप्त गरेको मत परिणामलाई आधार मानेर मात्रै अहिले यसै हुन्छ भनेर भनियो भने त्यो सही नहुन सक्छ, किनकि यति बेला देशको राजनीतिमा परिवर्तन आएको छ। जेनजी आन्दोलनपछि देशमा संसदको निर्वाचन हुँदैछ प्रतिनिधि सभाको। त्यसैले पनि जेनजी आन्दोलनपछि आएको राजनीतिक बदलावको प्रभाव रौतहट निर्वाचन क्षेत्र नम्बर 1 मा पर्न पनि सक्छ र नपर्न पनि सक्छ। तर हामी माधव कुमार नेपालका सन्दर्भमा र अन्य प्रतिस्पर्धी उम्मेद्वारहरूका सन्दर्भमा कुरा गर्नुभन्दा पहिले चाहिँ 2079 मा त्यहाँ कस्तो थियो भनेर एकैछिन त्यहाँको त्यो तथ्याङ्क यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। उम्मेद्वारहरू जो निकटतम प्रतिस्पर्धी र विजेता उम्मेद्वारले प्राप्त गरेको मत परिणाम यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। 2079 को निर्वाचनमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष थिए माधव कुमार नेपाल। त्यति बेला उनले 33,522 मत ल्याएर विजय हासिल गरेका थिए र त्यहाँ नेकपा एमालेका उम्मेद्वार थिए अजय कुमार गुप्ता, जसले 26,922 मत प्राप्त गरेका थिए र उनी निकटतम प्रतिस्पर्धी बनेका थिए। माधव कुमार नेपालले रौतहट क्षेत्र नम्बर 1 मा त्यति बेला विजय हासिल गर्दा त्यहाँ जनमत पार्टीका उम्मेद्वारले तेस्रो स्थान हासिल गरेका थिए, तर उनको मत निकै थोरै रहेको थियो, 1411। दर्शकवृन्द, यो 2079 को निर्वाचनको कुरा भयो। तर 2079 को यो निर्वाचनको कुरा गर्दै गर्दा माधव कुमार नेपाल त्यहाँ विजयी भए पनि छुटाउन नहुने र बिर्सन नहुने कुरा के हो भने त्यति बेला माधव कुमार नेपाल जो नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष थिए, तर उनले प्राप्त गरेको मत भनेको नेकपा एकीकृत समाजवादी पार्टीका समर्थक र शुभेच्छुकको मत मात्रै थिएन। त्यहाँ त्यति बेला एउटा गठबन्धन बनेको थियो, त्यहाँ मात्रै होइन देशैभर नै गठबन्धन बनेको थियो, नेपाली काङ्ग्रेस सहितका दलहरूको गठबन्धन। माधव कुमार नेपालले प्राप्त गरेको जुन मत हो त्यो मतभित्र नेपाली काङ्ग्रेसका मतदाताहरू, नेपाली काङ्ग्रेसका समर्थक र शुभेच्छुकहरूको मत पनि परेको थियो, माओवादी केन्द्रका समर्थक शुभेच्छुक मतदाताहरूको मत पनि परेको थियो। त्यसैले त्यो मत नेकपा एकीकृत समाजवादी पार्टीका माधव कुमार नेपालले प्राप्त गरेको मत मात्रै भनेर भन्न मिल्दैन। अब हामी लागौँ 2074तिर र यो दुईवटा निर्वाचनलाई चाहिँ विश्लेषण गरेर समीक्षा गरेर अब आउँदो निर्वाचनको के होला भनेर अनुमान गर्न सकिन्छ। 2074मा त्यहाँ अनिल कुमार झा जो राजपाका उम्मेद्वार थिए, अनिल कुमार झा, उनले विजयी हासिल गरेका थिए 21,472 मत प्राप्त गरेर। र त्यहाँ नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्ण प्रसाद यादव दोस्रो भएका थिए, 15,874 मत थियो। त्यसैगरी सत्यनारायण भगवत माओवादी केन्द्रका उम्मेद्वार, उनले 12,331 मत प्राप्त गरेका थिए। यो 2074 को निर्वाचनको कुरा भयो। 2074मा वाम गठबन्धन बनेको थियो, तर वाम गठबन्धन बन्दै गर्दाखेरि पनि 2074 को निर्वाचनमा राजपाका उम्मेद्वार अनिल कुमार झाले विजय हासिल गरेका थिए। तर यति बेला रोचक कुरा के छ भने अनिल कुमार झा जो 2074मा राजपाका तर्फबाट उम्मेद्वार थिए, उनी अहिले चाहिँ नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार छन्। सद्भावना पार्टी पुनर्गठन गरे उनले बिचमा, तर त्यो पार्टीलाई नेपाली काङ्ग्रेसमा एक हिसाबले भन्यो भने उनले मिलाइदिएको अवस्था छ। अहिले अनिल कुमार झा नेपाली काङ्ग्रेसका तर्फबाट चुनावी मैदानमा छन्। त्यसैगरी नेकपा एमालेका तर्फबाट अजय गुप्ता चुनावी मैदानमा छन्।
नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट माधव कुमार नेपाल चुनावी मैदानमा छन्, रासोपाका तर्फबाट राजेश चौधरी चुनावी मैदानमा छन् र अन्य उम्मेदवारहरू पनि त्यहाँ चुनावी मैदानमा छन्। तर मुख्य प्रतिस्पर्धीका रूपमा यति बेला त्यहाँ यिनै चारजना उम्मेदवारलाई हेरिएको छ। यी बाहेक अन्य उम्मेदवारहरूलाई पनि मुख्य प्रतिस्पर्धीका रूपमा हेर्न पनि सकिन्छ। यद्यपि आज हामी चर्चा चाहिँ यी उम्मेदवारहरूका विषयमा गर्दैछौँ। माधव कुमार नेपालको सबल पाटो, बलियो पाटो के भन्ने विषयमा कुरा गरौँ। सबैभन्दा पहिला मुख्य कुरा त माधव कुमार नेपाल जो देशका एकजना पूर्व प्रधानमन्त्री, नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक, ठुलो जुन एउटा दल भनौँ, विभिन्न दलहरू मिलेर बनेको दल हो नेपाली कम्युनिस्ट पार्टी। 14-15वटा दलहरू मिलेर बनेको दल या भनौँ माओवादी केन्द्र, त्यसै गरी नेकपा एकीकृत समाजवादी पार्टी लगायतका दलको रूपान्तरित रूप हो नेपाली कम्युनिस्ट पार्टी। त्यतिका धेरै दल मिलेर बनेको दलका सहसंयोजक नै चुनावी मैदानमा हुँदाखेरि स्वाभाविक रूपमा उनलाई सहज हुने भयो। तर सहजसँगै चुनौती पनि छन्। चुनौतीका विषयमा एकछिनमा हामी कुरा गर्छौँ। र अर्को भनेको चाहिँ उनले यसभन्दा अगाडि 2079को निर्वाचनमा पनि जितेका हुन् र त्यसभन्दा अगाडिका केही निर्वाचनमा पनि उनले जितेका हुन्। यो चाहिँ उनका लागि सहज पाटो भयो। र अर्को सहज पाटो भनेको चाहिँ सिङ्गो पार्टी नेपाली कम्युनिस्ट पार्टीले नै एउटा प्रतिष्ठाको विषय बनाउन सक्छ, बनाएको पनि छ। माधव कुमार नेपालको जुन उम्मेदवारी हो त्यो उम्मेदवारीलाई नेपाली कम्युनिस्ट पार्टीले प्रतिष्ठाको विषय बनाएका कारणले नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूको त्यो बल उनलाई जिताउनमा रहन्छ। कसरी पार्टीप्रति शुभेच्छा राख्ने, समर्थन जनाउनेहरूको मत एकैतिर पार्न सकिन्छ भनेर उनीहरूले ध्यान दिने नै भए यसले गर्दाखेरि उनलाई केही फाइदा पुग्न सक्छ। र अर्को फाइदा चाहिँ अब भोलिका दिनमा के हुँदै जान्छ थाहा छैन, तर अहिले चाहिँ यो निर्वाचन घोषणा भइसके यताका दिनमा उनी त्यति धेरै बोलेका छैनन्। कम बोल्नु या मौन बस्नु पनि कुनै बेला त्यो फाइदाजनक हुनसक्छ, किनकि बोल्दाखेरि अरूले उडाउने, अरूले चिप्ल्याउने या आफै चिप्लिने सम्भावना पनि हुन्छ। माधव कुमार नेपाल अलिअलि कम बोल्न थालेको रूपमा पनि यति बेला बुझिएको छ। कम बोल्नु नै उनका लागि फाइदाजनक हुनसक्छ। अब उनको कमजोर पक्ष या उनका दुर्बल पक्षहरू चाहिँ के हुन सक्छन् भन्ने विषयमा कुरा गर्दा सबैभन्दा ठुलो कुरा त उनी एउटा भ्रष्टाचार प्रकरणमा मुद्दा खेपिरहेका छन्, पतञ्जलि जग्गा प्रकरणमा। र पतञ्जलि जग्गा प्रकरणमा उनले मुद्दा जब खेप्नु पर्यो त्यसपछि उनको छँदाखाँदाको सांसद पद नै निलम्बनमा परेको थियो। र अहिले पनि के भनिँदैछ भनेदेखि उनले त्यहाँ जिते नै भने पनि उनले सांसदका रूपमा फेरि काम गर्न पाउँदैनन्, त्यो भएर उनलाई किन मत दिने भन्ने प्रकारको यो मनोविज्ञान पनि त्यो प्रवाहित भइरहेको छ भन्ने बजार हल्ला छ। हो, यस्तो हुँदाखेरि माधव कुमार नेपाललाई यही कुराले असर नपुर्याउला भनेर भन्न सकिन्न। अनि अर्को भनेको चाहिँ माधव कुमार नेपालले 2079को निर्वाचनमा त्यति बेला नेपाली काङ्ग्रेस सहितको गठबन्धनबाट जितेका थिए 2079को निर्वाचनमा। अहिले त्यहाँ नेपाली काङ्ग्रेसका उम्मेदवार छुट्टै छन्। त्यति बेला उनले जुन 33,522 मत प्राप्त गरे त्यो मत भनेको नेपाली काङ्ग्रेसका मतदाताहरूले पनि हालेको मत हो। त्यसैले उनका लागि यसपटक नेपाली काङ्ग्रेसका उम्मेदवार अलग्गै हुनु, नेपाली काङ्ग्रेसले आफ्नै तर्फबाट उम्मेदवार उठाउनु पनि उनका लागि चुनौती बनेको छ। अझ चुनौती त नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार जसलाई उठाएको छ नेपाली काङ्ग्रेसले, ती उम्मेदवार नै माधव कुमार नेपालका लागि ठुलो चुनौती बन्न सक्छन्। किनकि अनिल कुमार झा जसले 2074को निर्वाचनमा त्यहाँ वाम गठबन्धन बन्दै गर्दा पनि माओवादी केन्द्रका उम्मेदवार सत्यनारायण भगवतलाई भारी मतान्तरले पराजित गरेका थिए, तर उनी अलग्गै पार्टीबाट थिए, छन चाहिँ राजपाका तर्फबाट थिए र नेपाली काङ्ग्रेसका उम्मेदवार बनेका छन् यति बेला। त्यति बेलाका राजपा पछि सद्भावना पार्टीका नेता रहेका अनिल कुमार झा, उनको उपस्थिति या उनको उम्मेदवारी माधव कुमार नेपालका लागि फलामको चिउरा चपाए जस्तो हुन सक्छ भनेर कतिपयले विश्लेषण गरेका छन्। अब हामी अनिल कुमार झाका विषयमा एकछिनमा कुरा गर्छौँ। उनी पुनर्गठित सद्भावना पार्टीका अध्यक्ष हुँदाहुँदै यता नेपाली काङ्ग्रेस प्रवेश गरेर नेपाली काङ्ग्रेसका तर्फबाट उनी उम्मेदवार बनेका छन्। उनका चुनौती चाहिँ के छन्, माधव कुमार नेपाललाई साँच्चै उनले टक्कर दिन सक्छन् या उनी विजयी हुन सक्छन् या के भन्ने विषयमा एकैछिनमा कुरा गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ 2079को निर्वाचनमा निकटतम प्रतिस्पर्धी रहेका अजय कुमार गुप्ता, जो यति बेला पनि त्यहाँ उम्मेदवार बनेका छन्, उनका विषयमा कुरा गरौँ। त्यति बेला 2079मा 26,922 मत नेकपा एमालेका उम्मेद्वार अजय कुमार गुप्ताले प्राप्त गरेका थिए। उनको बलियो पाटो चाहिँ यति बेला के हुन सक्छ भन्ने विषयमा कुरा गर्दा उनी 2079को निर्वाचनमा निकटतम प्रतिस्पर्धी थिए। मानौ त्यहाँ नेपाली काङ्ग्रेसले त्यति बेला पनि उम्मेदवारी दिएको थियो भनेदेखि उनी निकटतम प्रतिस्पर्धीबाट माथि त्यति बेला पनि उक्लन सक्थे भनेर पनि कतिपयले भनिरहेका छन्। निकटतम प्रतिस्पर्धी त्यति बेला हुनु र अहिले फेरि उम्मेदवारी उनैको पर्नुले त्यति बेलाका जो मतदाताहरूको मत हो त्यसलाई पनि उनले जोगाइरहन सके र अरू केही तान्न सके भनेदेखि माधव कुमार नेपाल र अनिल कुमार झाका लागि उनी कडा प्रतिस्पर्धी बन्न सक्छन् भनेर भनिएको छ। यो उनको एउटा सबल पाटो पनि हो भनेर भन्दा फरक पर्दैन, किनकि निकटतम प्रतिस्पर्धी रहेका त्यति बेलाका उम्मेदवारलाई नै यति बेला नेकपा एमाले अगाडि सारेका कारण अघिल्लो पटक झन्डै झन्डै जितेको, अलिक पछि परेको, तर यसपटक किन फेरि उनैको उम्मेदवारी आइहाल्यो, ल दिउँ न त मत भन्ने कुराले पनि यो एक प्रकारको फरक पार्न सक्छ, प्रभाव पार्न सक्छ। र अर्को भनेको चाहिँ उनको सबल पाटो भनेको चाहिँ माधव कुमार नेपाल जो नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार हुन्, उनी विरुद्ध जुन अदालतमा मुद्दा दायर भएको छ त्यसले पनि माधव कुमार नेपाललाई असर गर्न सक्ने र त्यसको लाभ चाहिँ नेकपा एमालेका उम्मेद्वारलाई पर्न सक्ने यो प्रबल सम्भावना देखिन्छ। तर अब अजय कुमार गुप्ताका जुन कमजोर पाटाका विषयमा कुरा गरौँ, सबैभन्दा कमजोर पाटो भनेको चाहिँ उनलाई त्यहाँ अस्थिर राजनीति गर्ने व्यक्ति भनेर पनि कतिपयले विश्लेषण गर्छन्। जस्तो उनी 2064मा सद्भावना पार्टीमा थिए, सद्भावना पार्टीबाट उनी उम्मेद्वार बनेका थिए। 2070मा आइपुग्दा उनी फोरम लोकतान्त्रिकबाट उम्मेद्वार बने, त्यतातिर उनी प्रवेश गरे। 2074मा आइपुग्दा उनी राजपाका तर्फबाट मेयरको उम्मेद्वार बने, उनले त्यहाँ जिते पनि। 2079मा आइपुग्दा उनी फेरि पार्टी परिवर्तन गरेर लोसपाका तर्फबाट मेयरको उम्मेद्वार बनेर हारे 2079मा आइपुग्दाखेरि। र अहिले उनी जसरी नेकपा एमालेका तर्फबाट उनी उम्मेद्वार बनेका छन्, नेकपा एमालेका तर्फबाट उम्मेद्वार बन्दै गर्दा उनले पार्टी पटक पटक परिवर्तन गरेको भन्ने कुराले पनि उनलाई असर गर्न सक्छ। 2079मा चाहिँ अघि हामी भनिरहेका थियौँ कि उनी मेयरमा पनि उम्मेद्वार बनेका थिए भन्ने कुरा र त्यति बेला सांसद पदको प्रतिनिधि सभा सदस्यको उम्मेद्वार पनि बनेका थिए भन्ने कुरा गर्दै गर्दा कता कता अमिलो भयो कि भन्ने यहाँहरूलाई लाग्न सक्छ। तर यहाँहरूलाई सम्झाइहालौँ कि 79को कुरा गर्दाखेरि पहिले स्थानीय तहको निर्वाचन भएको थियो र त्यसको केही समयपछि प्रतिनिधि सभाको निर्वाचन भएको थियो। त्यस कारणले गर्दाखेरि पनि पहिला स्थानीय तहको र पछि प्रतिनिधि सभाको निर्वाचन हुँदा उनी स्थानीय तहको निर्वाचन हुँदाखेरि चाहिँ उनी जुन लोसपाबाट मेयर पदको उम्मेद्वार बनेका थिए र प्रतिनिधि सभाको निर्वाचन हुँदै गर्दाखेरि भने उनी त्यति बेला एमालेमा प्रवेश गरिसकेका थिए र एमालेबाट उनी उम्मेद्वार बनेका थिए। यसरी जुन पार्टी चाहिँ उनले पटक पटक फेरबदल गरिरहेका छन् यसलाई त्यहाँका मतदाताहरूले नरुचाउन पनि सक्छन्। उनको सबैभन्दा ठुलो कमजोरी यो बन्न पनि सक्छ। अनि अर्को भनेको चाहिँ नेकपा एमाले जसले जेनजी आन्दोलनका समयमा ऊ सरकारमा थियो, तर सरकारमा रहेकै बेलामा पनि उसले जेनजीहरूका माग सम्बोधन गर्न सकेन, त्यो भएर यो पार्टीलाई किन भन्ने कुराले पनि प्रभाव पार्न सक्छ। अर्को रासपा लगायतका अन्य वैकल्पिक राजनैतिक दलहरूको जुन लहर हो त्यो लहरले पनि प्रभाव पार्न सक्छ, या भनौँ त्यो नै अलिकति कमजोर पाटो बनिदिन पनि सक्छ। अब नेपाली काङ्ग्रेसका उम्मेद्वार अनिल कुमार झाका विषयमा कुरा गरौँ। अनिल कुमार झा जो नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार बनेका छन्, उनको सबल पाटो के हुन सक्छ भने 2074मा त्यहाँ रौतहट 1मा त्यहाँ गठबन्धन थियो, वाम गठबन्धन, तर वाम गठबन्धनका उम्मेद्वारलाई निकै पछि पारेर उनी त्यहाँ निर्वाचित भएका थिए र त्यो क्षेत्रमा उनको पकड पनि छ भनेर भनिन्छ र त्यो पकडले काम गर्न सक्छ, उनको यो बलियो पाटो भयो। अर्को चाहिँ उनी यति बेला नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन् र नेपाली काङ्ग्रेसमा उनी यस्तो समयमा प्रवेश गरेका छन् कि नेपाली काङ्ग्रेसमा नयाँ नेतृत्व आएको छ। गगन थापा पार्टी सभापति बनेका छन् र गगन थापालाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीका भावी उम्मेद्वारका रूपमा अघि सारेको छ। हो, यस्तो अवस्थामा उनी नेपाली काङ्ग्रेसमा प्रवेश गरेका कारणले र नेपाली काङ्ग्रेसबाट उनी उम्मेद्वार बनेका कारणले यसको फाइदा उनलाई पुग्न पनि सक्छ। यो एउटा सबल पाटो भयो। अर्को सबल पाटो भनेको चाहिँ उनी जसरी यसभन्दा अगाडि एउटा पार्टीकै जुन अध्यक्ष थिए, एउटा पार्टीकै अध्यक्ष रहँदाखेरि पार्टीको अध्यक्षसँग एक खालको त्यो पावर भनौँ, एक खालको जनमत त्यति बेला नहुने कुरा भएन र त्यो पार्टी नै यतातिर ल्याउँदाखेरि त्यसबाट पनि केही बल उनलाई पुगेको हुनसक्छ। र अर्को अलिक कमजोर पाटोको विषयमा कुरा गर्दा चाहिँ अनिल कुमार झालाई मधेस केन्द्रित राजनीति त्यागेको भन्ने आरोप लाग्न सक्छ, किनकि यसभन्दा अगाडि सद्भावना पार्टी अनि त्योभन्दा अगाडि या त्यो बिचमा राजपा अनि अहिले आइसकेपछि चाहिँ नेपाली काङ्ग्रेस भन्ने कुराले अस्थिर राजनीति गरेको आरोप लाग्न सक्छ। र अर्को भनेको चाहिँ उनलाई लाग्न सक्ने आरोप भनेको अस्थिर राजनीति गरेको आरोप सँगसँगै जुन तराई मधेस केन्द्रित राजनीति हो त्यो चाहिँ त्यागेको आरोप लाग्न सक्छ र मतदाताहरूले यसलाई फरक ढङ्गले लिन पनि सक्छन्। यो उनको सबैभन्दा ठुलो त्यो कमजोरीका रूपमा पनि लिन सक्दाखेरि यो एउटा कमजोर पाटो बनिदिन सक्छ। र अर्को भनेको चाहिँ जो अन्य उम्मेदवारहरूका सन्दर्भमा हामीले भन्यौँ कि वैकल्पिक राजनैतिक दलहरूको जुन प्रकारको लहर हो त्यो लहरले उनलाई केही कमजोर बनाउन पनि सक्छ। र रासपाका उम्मेदवार राजेश चौधरीका विषयमा भन्दा राजेश चौधरीको सबल पाटो भनेकै यति बेला रासपाको एक प्रकारको लहर हो। यो लहर उनको सबल पाटो अनि कमजोर पाटो भनेको चाहिँ सङ्गठन त्यति बलियो छैन, बलियो देखिँदैन भनेर भनिन्छ। रौतहट क्षेत्र नम्बर 1 मा कमजोर सङ्गठन या भनौँ सङ्गठन नै त्यस्तो त्यो बलियो जरा सङ्गठनले नगाडेको अवस्थामा चाहिँ यो जित्नका लागि अलिक कठिन हुन सक्छ भनेर पनि कतिपयले भनिरहेका छन्। यद्यपि लहरका कारणले के हुन्छ यसै भन्न सकिने स्थिति छैन। माधव कुमार नेपाल, अजय गुप्ता, अनिल कुमार झा र राजेश चौधरीका विषयमा हामीले यी जो रौतहट क्षेत्र नम्बर 1 मा रहेका प्रतिस्पर्धीहरू हुन् उनीहरूका विषयमा यति भनौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।